गुड मर्निङ सबैजनालाई। आजको हाम्रो होलिडेको सेकेन्ड डेको ब्रेकफास्ट रेडी हुँदैछ। यसरी यहाँ चाहिँ नेपाली चिया हुँदैछ। यहाँ चाहिँ मसरुम फ्राई गर्नु पर्यो भनेर मसरुम रेडी गर्दैछु। एयर फ्राईमा हाम्रो ससेज पाक्दैछ, ससेज पाक्दैछ। अनि यता बेकन रेडी भयो। गुड मर्निङ सबैजनालाई। गुड मर्निङ निता। ल ब्रेकफास्ट रेडी हुँदैछ है। ल अब मेरो साथीहरूसँग चाहिँ हामी सेकेन्ड डेको भिजिट हुँदैछ। यता मेरो साथी ढोका लक गर्नुहुँदैछ। लु है त, अब हाम्रो भिजिट सुरु भयो। जाउँ है मेरो साथीहरू, राम्ररी घुमेर आऊँ है त आज। ल ल
खै दिदी, ए उहाँ थियो त महिला होइन, उहाँ दिदी चाहिँ कहाँ जानुभयो?
हाम्रो एकजना दिदी चाहिँ कता जानुभयो त? दिन पनि कति राम्रो हो, घुमौँ घुमौँ लाग्ने।
साथीहरू, आहा चस्माहरू सबले ढल्काएर हेर्ने साथीहरू। आज चाहिँ एउटा न एउटा चाहिँ व्हाइट लाउने भनेको क्या, व्हाइट
व्हाइट लाउने भएर व्हाइट लगाएको आज।
अनि ए यो 40 कटे भनिहालेँ नि, 40 कटेसी रमाउने होइन क्या, 50 कटेसी हो, 40 कटेपछि त भनिहालेँ नि।
वा 40 त टु अर्ली भयो। हामी बसेको यता नजिकै छ यता, अनि हाम्रो समुद्र चाहिँ भन्नुहुन्छ भने यता समुद्रको छेउमा।
भोलि चाहिँ कता जाने? भोलि चाहिँ बाहिर निस्किनु पर्ला कि क्यासलतिर जानु पर्ला के भन्नु?
क्यासल, भोलि चाहिँ क्यासल जाउँ न। क्यासल पनि कस्तो राम्रो छ त यहाँको, रोचेस्टर क्यासल के। अँ राम्रो छ रोचेस्टर क्यासल।
चिल
चिल गर्ने ठाउँ, चिल गर्ने ठाउँ।
चिल चिल
अब एक दुई दिन यसरी चिल गर्ने, त्यसपछि वेडनेसडेदेखि फिल्डमा, वेडनेसडेदेखि फिल्डमा जाने हो,
चिल हुनु जानु पर्ला। चिल गरेपछि गर्ने अनि त्यहाँदेखि फिल्डमा चिल गरेको पैसा कमाउनु परेन, खर्च गरेको।
फिल्डमा उत्रिने। यो चिल गर्ने पैसा चाहिँ पुष्पा दिदी कमाउनु परेन वेडनेसडेदेखि, फेरि पछि
अनि फेरि अन्त वेडनेसडेदेखि फेरि कमाउने कुन चाहिँ डेसम्म, अनि फेरि त्यो वेडनेसडेदेखि फेनसडेसम्म काम गर्ने, फेनसडेदेखि फेरि उयो गर्ने हो नि त, खर्च गर्ने अन्त।
त्यो पैसाले फेरि पछि चिल गर्ने, फेरि चिल गर्नु जाने होइन। ल सकिगयो।
यहाँ त यो यस्तो पनि पाइँदो रहेछ।
कस्तो राम्रो घर होइन यो चाहिँ।
यो चाहिँ यस्तो आफै किनेको अनि आफै आएको बेला बस्ने, भाडामा लाउने।
अँ यो समुद्रकै डिलमा क्याराभानलाई चाहिँ कति मजा होला त यसरी। अनि यसरी बाहिर निक्ल्यो भने पनि समुद्र देखिने, अनि कति मजा हो कि सन्तोषी?
मजा साँच्चै।
आम्मामामा, त्यही त नि, यसलाई त कति मजा।
यो चाहिँ छेउको रहेछ नि त।
यो त छेउमा रहेछ। अनि हेर्नु त, यो तलतिर गयो भने यहीँ नै समुद्र, हाम्रो चाहिँ अलिकति माथि छ। अनि यहाँ चाहिँ बच्चाहरूलाई खेल्ने ठाउँहरू पनि रहेछ है। को को बेबीको मामुहरू हुनुहुन्छ आउनुहोस् है, यहाँ एकदम रमाइलो ठाउँ रहेछ। हेर्नु त, बेबीहरूलाई चाहिँ 3-4 वर्षको बेबीहरूलाई चाहिँ खेलाउनुको लागि क्या, बेबीको मामुहरूलाई। सानो बच्चाको आमाहरूलाई चाहिँ यहाँ लिएर नानीहरू छोडिदियो। कम्पाउन्ड पनि ठुलो रहेछ, आनन्द रहेछ।
जाने हो पुष्पा दिदी?
म जाने हो, मनिषा चलाउने जाने कि नजाने, आउनुहोस् आउनुहोस्।
आयो आयो आयो, जाम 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 जाम।
मनिषा चलाउने रे।
यहाँ त दुईटा डग पनि बसिरहेको छ त हामीलाई हेर्दै हेर्दै। ए हाम्रो मोटर गाडी चाहिँ यस्तो छ। मोटर गाडी चलाउनु त साह्रो रहेछ।
भव्य नै बनायो है दुईजना साथीहरूलाई।
ए मोटर गाडी चलाउनु पर हाम्रो साथीहरू आउँदैछ हाँस्दै हाँस्दै, हाँसेको हाँसेको छ।
दुईजना त हाँसेको।
सन्तोषीले र मैले यसरी कुदाउनु पर्ने छ।
जिन्दगी सारा मोटर गाडीमा
जिन्दगी सारा र मोटर गाडीमा त मोटर गाडी चलाउनु त साह्रो रहेछ नि त यो त।
एकछिन है।
फेरि एउटा
It's not easy.
Easy छैन रहेछ।
It's not easy.
फेरि फेरि यस्तो ऊ हम्स रहेछ
आउँछ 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 साथी, यसलाई पुल गरेर चाहिँ गर्नुपर्ने रहेछ।
अनि झन् साह्रो भयो। ल है,
It's not easy.
मोटर गाडीमा
अब अगाडि है, अगाडि गएको है अब चाहिँ।
जिन्दगी सरर मोटर गाडीमा हुँदैछ साथीहरू।
गाडीमा मोटर गाडीमा ला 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 ला।
वा क्या मजा नि होइन। हाम्रो गाडी चाहिँ यहाँ छ। हामी पाँचजनामा दुईवटा गाडीमा चढेर जाँदैछौँ। हाम्रो चाहिँ मोटर गाडी यहाँ छ। वाउ, आज चाहिँ हाम्रो डे टूको भिजिट सकेर घर जाँदैछौँ। अलिअलि हाम्रो सपिङ पनि भयो। कस्तो रमाइलो, दामी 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 भयो।
तर घाम पनि छैन भन्दा पनि घरिघरि
अहिले चाहिँ अलिक घाम अलिक टेम्परेचर बढ्दै होला क्या अहिले। हाम्रो एरिया चाहिँ हिल साइड रहेछ। यो चाहिँ आफ्नो आफ्नो एरिया हुँदो रहेछ, खोज्नुलाई पनि सजिलो। आजको भिजिट हाम्रो सकियो डे टूको। सबैजना हेरिदिनेलाई धन्यवाद होइन। अनि हेरेपछि के गर्नुपर्छ भन्नु न?
लाइक सेयर सब्सक्राइब
लु है, सुन्नुभयो तपाईँहरूले मेरो साथीले के भन्नुहुँदैछ? हो त्यसै गर्नुहोस् ल सबैजनाले। Thank you, bye bye. अब हाम्रो घर आइपुग्यो। हाम्रो घर चाहिँ गीता दिदी हाम्रो डिनर सुरु भयो। तपाईँ त आज भेजिटेरियन नि?
सुरु भयो। हजुर,
लु है, भेजिटेरियनको चाहिँ यस्तो छ है हाम्रो सब्जी छ यसरी भेजिटेरियनको। फेरि तपाईँको चाहिँ सब्जी छ, हाम्रो चाहिँ यहाँ यी लोकल कुखुरा, लोल लोल भन्ने चाहिँ लोकल कुखुरा,
धन्यवाद, यति धेरै यति धेरै दुःख गरेर बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू सबै।
लोकल कुखुरा छ है हाम्रो चाहिँ। अनि त्यति नै खानु हुने?
के खान्छु नि त नि भरे तताउनु पर्यो होला दाल।
अलिक खानु न। ए
म तताएर ल्याउँदैछु दिदी, बस्नु न। हुन्छ बहिनी, तपाईँ बहिनीको खोर्सानी खानु पर्ला।
हाम्रो चाहिँ लोकल कुखुरा छ आज, लोकल कुखुरा।
भात पनि मिठो भएको थियो।
ल यो मिठो छ कि छैन ल चाखेर भन्नु है तपाईँहरूले, कसले खानुहुँदैछ चाखेर भन्नुहोस्। आजको हाम्रो लोकल कुखुरा।
आज चाहिँ हाम्रो डे टूको डिनर सुरु भयो। लु खानुहोस् है, कस्तो छ साथीहरू, मेरो साथीहरू खानुहोस्।
धन्यवाद मिठो मिठो पकाएर खुवाउनु भएकोमा। कल्पना र बहिनीले मात्रै पकाएर दिनुहुँदैछ, हामी त खाने काम मात्रै हो।
त्यसो नभन्नु न। आज यो डिनर खाँदै खाँदै हामी चाहिँ फेरि फुटबल हेर्दै मजाले इन्जोय गर्ने, यता समुद्र पनि हेर्दै हेर्दै इन्जोय गर्नुपर्छ है हामी।